यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व गृहमन्त्री, रक्षा मन्त्री, उप प्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। भीम रावलजी, नेपालीले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, यहाँलाई मलाई थाहा छ तपाईँको स्वास्थ्यमा अलिकति यो आवाजमा केही मलाई समस्या छ भन्नुभएको थियो, तपाईँको अनुकूलता अनुसार तपाईँले बोल्न सक्नुहुनेछ। सुरुमा अब एउटा कुरा के छ भने अहिले सरकार निर्माण भएको छ होइन, बालेन शाह नेतृत्वको एउटा 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ, तर यसले जुन किसिमले जुन रफ्तारले एउटा काम गर्न खोजिरहेको छ, यो कुरालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिलेको यो एक्सनहरूलाई?
देशले निसन्देह नै सुशासन खोजेको छ। चीन र भारत जस्ता विशाल देशहरूको बीचमा अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यसको स्वाभिमानलाई दह्रो कसरी बनाउने भन्ने चिन्ता प्रत्येक देशभक्त नागरिकमा छ। सरकारले ल्याएका जुन 100 बुँदा छन्, मैले त्यो अभिरुचिका साथ पढेँ। त्यसमा रहेका धेरै कुराहरू राम्रा छन्, त्यसको कार्यान्वयन भयो भने त्यसले धेरै क्षेत्रमा सकारात्मक परिणाम ल्याउला भन्ने मलाई लाग्छ। तर सँगसँगै विगतदेखि अझ भन्ने हो भने 2007 सालदेखि नेपालको आफ्नो आत्मनिर्णयको अधिकार, स्वतन्त्रता, स्वाधीनता, आफ्नो सिमानाको सुरक्षा, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र, नेपाली जनतालाई विभिन्न प्रकारका विकृति विसङ्गतिबाट बचाउने दिशामा अझै यो सरकारले 100 दिनमा कुनै कुरा पनि उल्लेख गरेको मैले पाएको छैन। यी सबै कुरालाई समेटेर सरकारले अगाडि गयो भने हामीले पनि जुन यति लामो समयसम्म विगतमा जेल नेलका विभिन्न यातना सह्यौँ, कष्ट सह्यौँ, यी सम्पूर्ण कुराहरू यो देश राम्रो होस्, यो देशको आर्थिक विकास होस्, या सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस् भनेर नै हामीले त्यो कुरा गरेका छौँ। यदि यो दिशामा यो सरकारले जुन प्राप्त गरेको जनमत छ त्यसको सदुपयोग भयो भने हामी जस्ता देशभक्त नागरिकहरू हामी खुसी नै हुनेछौँ। तर सँगसँगै सरकारले के कुरा हेक्का राख्नुपर्छ भने कुनै पनि प्रणाली, त्यो विधि, पद्धति, कानुन राज्यका मर्यादाबाट अगाडि बढ्नुपर्छ। ती कुराहरूलाई ध्यानमा राखेर गइएन भने फेरि त्यसले कुनै बेला अरू नकारात्मक प्रणाली आउन सक्छ र त्यो प्रत्युत्पादक पनि हुन सक्छ।
होइन, यहाँलाई थाहा छ नि भाद्र 23 र 24 गते जुन जेनजी विद्रोह भयो, तत्कालीन बेलामा गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ समिति पनि बनेको छ। तर अहिले के भएको छ भने 23 गते जुन ढङ्गले त्यहाँ चाहिँ निहत्था बालबालिकाहरू मारिए त्यसको मात्रै अनुसन्धान गर्ने कार्की आयोगले एउटा पूर्वाग्रही प्रतिवेदन सार्वजनिक गरेको छ, त्यो पनि सार्वजनिक भएको थिएन, कुनै एउटा पत्रकारलाई सार्वजनिक गर्न लगाएर त्यसपछि सार्वजनिक गरियो। तर एमाले का अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका होइन नेता पूर्व गृहमन्त्री रमेश लेखकहरूलाई चाहिँ जुन प्रतिशोध साधेर पक्राउ गरिएको छ, यो कुनै पनि हालतमा मान्य हुन सक्दैन, कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने आलोचना र आवाज पनि उठिरहेका छन्। तपाईँको विचारमा के लाग्दैछ?
मैले कार्की आयोगको प्रतिवेदन सरसर्ती हेरेँ, यद्यपि त्यसलाई गहिरो गरी अध्ययन गर्न पाएको छैन, किनभने त्यो धेरै ठुलो छ र त्यसका केही महत्त्वपूर्ण ठाउँहरू र त्यसलाई सरसर्ती माथिदेखि तलसम्म मैले हेरेँ। तत्सम्बन्धमा मैले आफ्नो आरम्भिक प्रतिक्रिया पनि दिएको छु। विशेष गरी त्यो जाँच आयोग भदौ 23 र 24 गतेको घटनाको विस्तृत अध्ययन, छानबिन, पक्षहरू बाहिर ल्याएर यदि कसैले कानुन मिचेको छ, कसैले राज्यका मर्यादाहरू मिचेको छ, राष्ट्रको हित विरुद्ध काम गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने र उनीहरूको सम्बन्धमा कानुनी विधि प्रक्रियालाई ध्यानमा राखेर सिफारिस गर्नु उसको मूलभूत काम हो भन्ने कुरा मैले त्यो आयोगलाई दिइएको जुन क्षेत्राधिकार छ त्यो पढेबाट मलाई प्रष्ट भयो। र त्यो मैले पढ्दै जाँदा मैले तिन चारवटा कुराहरू मैले ध्यान दिने योग्य ठाने। एउटा त नेपालको संविधान अनुसार देवनागरी लिपिमा नेपाली भाषा सरकारको कामकाजको भाषा हुनेछ, सरकारी कामकाजको भाषा हुनेछ भन्ने प्रष्ट रूपमा उल्लेख छ। तर त्यो प्रतिवेदन यस्तो लाग्यो मलाई, अङ्ग्रेजी भाषामा सोचेर नेपालीमा लेखे जस्तो लाग्यो। त्यहाँ भरमार अङ्ग्रेजी शब्दहरूको प्रयोग गरिएको छ। हुँदाहुँदा कतिसम्म त्यहाँ मैले पाएँ भने नेपाल प्रहरी लेखेको छ र ब्राकेटमा नेपाल पुलिस अङ्ग्रेजीमा लेखेको छ। अब नेपाल प्रहरीलाई बुझाउनु पनि कोष्ठमा नेपाल पुलिस लेख्नुपर्ने भयो अङ्ग्रेजीमा, मलाई आश्चर्य लाग्यो। एक दोस्रो, त्यो प्रतिवेदनमा 23 गतिको घटनाको सम्बन्धमा उल्लेख गरिएको छ र कतिपय घटना बयान दिएको पनि मैले पढेँ केही मुख्य मुख्य व्यक्तिहरूसँगका। तर 24 गते त्यत्रो ठुलो घटना भएको छ। सरकारको तथ्याङ्क अनुसार झन्डै 85 करोडको क्षति भएको भनेको छ, यद्यपि त्योभन्दा बढी छ भन्ने छ अनुमान। र आयोगले स्वयं 85 अर्बको क्षति भएको भनेको छ र यो आयोगले स्वयं एक झन्डै 42 अरबको क्षति भएको भनेको छ। त्यत्रो जब आज हामी भ्रष्टाचारमा छानबिन गर्दछौँ, यो राम्रो कुरा हो, म त्यसको स्वागत गर्छु।
सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा पनि ठिक छ, त्यो निष्पक्ष रूपले गरिनुपर्छ। र यो जुन यत्रो 41 अर्ब अर्थात् अन्ध सरकारले भनेको 85 अर्बको क्षति भएको, अनि यो क्षतिको कसैले जिम्मा लिनु पर्दैन?
85 अर्ब।
त्यो किन क्षति भयो, त्यसमा को को संलग्न भयो? यदि जस्तो उदाहरणको लागि गुणस्तर र नापतोल विभाग किन आगो लगाउनु पर्यो? गुणस्तर र नापतोल विभागले किन आगो लगाएको थियो? मेरो सानो प्रश्न, अदालतमा किन आगो लगाएको? अनि हामी जस्तो म त्यति बेला कुनै राजनीतिक दलमा थिइनँ, मलाई त्यति बेला एमाले निष्कासन गरेको अवस्थामा थिएँ म, र म कुनै सरकारी पदमा पनि थिइनँ। मैले कुनै राज्यलाई जनतालाई कुनै काहीँ गर्ने आजसम्म मैले कुनै त्यस्तो बेहोरेको पनि छैन। अनि मेरो घरमा किन आगो लगाउनु पर्यो यसको?
हो।
अनि त्यो अब त्यहाँ मैले एउटा के पाएँ भने आयोगको रिपोर्ट प्रतिवेदनमा यो सम्बन्धी कुनै ठोस प्रमाण हामी कहाँ आएन। मलाई आश्चर्य लाग्यो। मैले स्वयं हाम्रो यहाँभित्रका र अरू मलाई थाहा पाएको मेरो आफ्नै बारेमा हामीले त्यसमा संलग्न व्यक्तिहरूका तस्बिरसहित ठोस प्रमाण मैले स्वयं दिएको छु, नेपाल प्रहरीमा दिएको छु, आयोगमा मैले बुझाएको छु। अनि प्रमाणै नभएर हामीले हेरेनौँ, अनि देशभरि हामीलाई हेर्ने स्थिति भएन भनेर जुन 24 गतिको त्यत्रो राष्ट्रिय क्षति हाम्रा शासन प्रशासनिक केन्द्रहरू, हाम्रा स्वाधीनता स्वतन्त्रताका प्रतीकहरू जलाइएका छन्। यसको बारेमा यो पछि कसैले अरूले छलफल गर्नुपर्छ, कसैले हेरोस् भन्ने कुरा यो होइन।
होइन, सरकारले अर्को समिति गठन गर्ने निर्णय नै गरिसकेको छ क्या अहिले चाहिँ, अहिले बनेको सरकारले।
होइन, सरकारले गर्ला, त्यो सरकारले गर्ला, तर के छ भने यो त त्यति बेलाको घटनामा जुन एउटा निष्पक्ष सरकार गठन गरेर सुशीला कार्कीजीको प्रधानमन्त्रीमा बनेको थियो, त्यसको काम हो नि। अब अहिलेको सरकार त अहिलेको सरकारका ले कसो गर्छ के गर्छ, किनभने विवादास्पद छ नि त कुनै कुराहरू। त्यति बेला घटेका घटनामा अहिलेका कोही व्यक्तिहरूले पनि सकारात्मक कुरा गरेका छन् भन्ने त्यति बेला समाचार माध्यममा आएका छन्।
हो,
अनि त्यो पनि सरकारले समिति बनाउने भनेको छ, कुनै अधिकार सम्पन्न निष्पक्ष कानुनी आयोग बनाउने भन्ने कुरा छैन त्यसमा। जे होस्, यसरी त्यति बेलाको घटनाको सिँगै पाटो छोड्ने भनेको त्यो आयोगको काम पुरा भएको भन्न सकिन्न। एउटा अर्कोतर्फ त्यसको क्षेत्राधिकारमा एउटा कुरा लेखेको छ। मैले त्यो आयोगको प्रतिवेदन पढ्दा अब शासनमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने लामो सुझाव दिएको रहेछ। हुँदा हुँदा त्यहाँ केसमा मैले लेखेको पाएँ भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC, चिनको योजना belt and road initiative BRI, बाबुरामजीले त्यति बेला गरेको भारतसँगको बिप्पा। मलाई आश्चर्य के लाग्यो भने यो सम्झौताको सम्बन्धमा जनतालाई उचित कुरा बुझाउन नसकेका हुनाले कतिपय नेताहरूले त्यो सम्बन्धी गलत कुरा गरेर जनतामा प्रचार गरे। यो हो त आयोगलाई दिएको, यही हो आयोगले गर्ने छानबिन भनेको, यो हो त।
त्यो जिम्मेवारी होइन कार्की आयोगलाई त।
मैले त्यसको त्यो कार्की आयोगलाई दिएको क्षेत्राधिकार हेरेँ, अनि बिप्पामा के गल्ती भएको थियो, राष्ट्रको हित कति भएको थियो थिएन, मिलेनियम च्यालेन्ज कर्पोरेसनले मन्त्रालयसँग कस्ता सम्झौता गरेको छ, के भएको छ, यो छानबिन गर्न दिएको हो कि मैले यस्ता यस्ता कुराहरू त्यहाँ देखेका छन्। त्यस कारणले गर्दा कुनै पनि आयोगले उसलाई दिएको जुन क्षेत्राधिकार छ, उसले जुन गर्नुपर्ने काम हो त्यसमा केन्द्रित भएर उसले त्यो ल्याउनु पर्थ्यो। यो दृष्टिकोणबाट यो आयोगले जसरी उसको त्यहाँ क्षेत्राधिकार तोकेको छ, जे जिम्मा दिएको छ, मैले पढेको थियो, तदनुकूल 23 र 24 गतिको घटनालाई तथ्यपरक किसिमले समग्र अध्ययन गरेर त्यसमा संलग्न व्यक्ति कस्ता, को, किन, कुन आशयले कहाँ कहाँ क्षति भयो, मान्छेका व्यक्तिगत व्यवसायहरू ध्वस्त भएका छन्, घरहरू ध्वस्त भएका छन्, अनि यो देशमा कानुन छैन। यदि मानौ कुनै मान्छेले भ्रष्टाचार गरेका छन्, ठिक छ त, कानुनको दायरामा सम्पत्ति छानबिन गर्नुपर्ने हो कि शुद्धिकरण सम्बन्धी हेर्नुपर्ने हो कि के हेर्नुपर्ने हो, त्यो गर्ने कुरा त स्वागतयोग्य नै हुन्छ नि।
होइन डाक्टर साहब, एउटा कुरा क्या, तपाईँ यो देशको
तर रिस उठ्यो भन्दैमा कसैको घरमा गएर आगो लगाएर कसैलाई चाहिँ ज्यान मार्न पाइन्छ, त्यस्तो पनि त्यो प्रणाली हो र हामीले ल्याएको, त्यसरी चल्छ र आजको सभ्य दुनियाँ। त्यस कारण यो सम्बन्धमा मेरो भनाइ
डाक्टर साहब, तपाईँ यो देशको गृहमन्त्री बन्नुभयो होइन, रक्षा मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री बन्दै ताकाखेरि जस्तो अहिले नेपालको इतिहासमा एउटा आन्दोलन हुन्छ, विद्रोह हुन्छ, मान्छे मारिन्छन् र त्यस पछाडि चाहिँ तिमीहरूले नै यसलाई गोली हान्न आदेश दिएको हो, तिमीहरूले नै मारेको हो, नैतिक जिम्मेवारी लिनुपर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ, गृहमन्त्रीको पक्राउ, जो चाहिँ नेपालमा रियर मात्रामा यस्ता घटनाहरू भएका छन्। खासमा गृहमन्त्रीले नै आदेश दिने हो वा प्रधानमन्त्रीले नै आदेश दिने हो वा भोलि पनि विद्रोह होलान् यो देशमा होइन, यस्ता घटनाहरू होलान्, भोलि चाहिँ सरकारले कोही नागरिकहरूले अनाहक रूपमा हताहती हुनुपर्ने स्थिति आयो भने चाहिँ भोलि चाहिँ यो सरकारले यो प्रधानमन्त्रीलाई कारबाही हुने हो वा चाहिँ कुन ढङ्गले चाहिँ अगाडि बढेको छ अहिलेको यो कार्की आयोगको प्रतिवेदन र यसको कार्यान्वयन वा सरकार कुन ढङ्गले अगाडि बढेको छ ठ्याक्कै भन्दा?
हेर्नुहोस्, मैले अघि भने हाम्रो देश नेपालको संविधान अनुसार शासन प्रशासन चल्नुपर्ने दिशामा छ।
सबभन्दा पहिले नेपालको संविधान र त्यो अन्तर्गत बनेका कानुनको व्यवस्था के छ त्यो हेर्नु पर्यो। यदि संविधानका प्रावधानहरू, कानुनी प्रावधानहरू उल्लङ्घन भएका छन्, शासन प्रशासनका मर्यादाहरू उल्लङ्घन भएका छन् भने त्यस्तो अवस्थामा गर्नुपर्ने काम नगरेको वा गर्न नहुने काम गरेको कानुनमा त्यो शब्द हुन्छ, त्यो आकर्षित हुन सक्छ।
हो।
तर त्यसको लागि निष्पक्ष कानुनका ती दफा धाराहरू र त्यो बेलाको व्यवहार हेरेर निष्पक्ष रूपमा जाँचबुझ गर्नु पर्यो। त्यसो गर्यो भने कुन व्यक्तिले गरेको हो कि होइन भन्ने निष्कर्ष वस्तुवादी हुन्छ। यदि त्यो गरिएन र मनोगत किसिमले कसैलाई बदला लिने या कसैलाई अपमान गर्ने या जनतालाई हामीले यस्तो गर्यौँ भनेर देखाएर जनतालाई तर्साउने, समाजलाई आतंकित पार्ने यो दृष्टिकोणबाट गर्यो भने नेपालको 7 सालदेखिको अहिलेसम्मको इतिहास हेर्ने हो भने त्यो प्रत्युत्पादक हुने, त्यसले प्रतिहिंसाको जन्म दिने कुरा हामीले विगतमा देखेका छौँ। यस्तो कुराबाट वर्तमान सरकार पनि जोगिनुपर्छ, हाम्रो राज्यलाई पनि जोगाउनुपर्छ। अब जहाँसम्म तपाईँले कुनै घटना घट्यो भने त्यसमा प्रशासनले कसरी काम गर्नुपर्छ भन्ने जुन कुरा छ, यो त कानुनले निर्देशित गरेकै छ त। जस्तो मान्नुहोस्, सिंहदरबार राष्ट्र ब्याङ्क भनौँ, ल राष्ट्र ब्याङ्कको कुनै ढुकुटी मान्छे कसैले लुट्न आयो, त्यो लुट्न आउँदाखेरि त्यहाँको सुरक्षाकर्मीले के गर्नुपर्छ, कानुनले के गर्नुपर्छ, प्रधानमन्त्री मन्त्री उनीहरूले के गर्नुपर्छ, त यो कुरामा पनि कुनै भ्रम छ र? तर अब त्यो प्रक्रिया जन्ने जुन कुराहरू तपाईँले गर्नुभयो, अब तत्कालीन सरकार तत्कालीन बस्ने व्यक्तिले के के प्रक्रिया अप्नाए, कति मसिनो ढङ्गले गरे, अब जाँच आएको कुरा त्यो आफै त्यसका प्रतिवेदनका कैयौँ कुराहरू मैले अघि उल्लेख गरेँ। अब यो सबै कुराहरू त मसिनो ढङ्गले जसले हेर्ने अधिकारी हो उनीहरूले हेर्न पर्यो, विधि र कानुन अनुसार चल्न पर्यो। समाजमा फेरि अराजकता सिर्जना भएर बदलाको भावनाबाट गयो भने नेपाली समाजमा 7 सालदेखि अहिलेसम्म के भयो भन्ने कुराको इतिहासको हेक्का त सबैलाई होला नि।
तपाईँलाई थाहा छ यो 100वटा कामहरू जुन शासकीय सुधार सम्बन्धीका ती बुँदाहरू चाहिँ सार्वजनिक भएको छ। यसका यी बुँदाहरूमा सम्पत्ति छानबिन गर्ने पूर्व प्रधानमन्त्रीहरूको त सुरुवात भइसक्यो, त्यो लगायत 10,000 जनाको चाहिँ सम्पत्ति छानबिन हुँदैछ होइन। यो प्रक्रिया ठिक हो? आजको दिनमा यो आवश्यक थियो होइन नेपाली समाजका लागि?
अब हेर्नु यस्तो छ के, हाम्रो समाज कस्तो भएको छ भन्दाखेरि कतिपय कुराहरू कामकुरो एकातिर कुम्लो बोकी छिमेकीतिर गर्ने एउटा यहाँ भएको छ राजनीतिमा। तर अब यो मान्छेहरूले सुरुदेखि नै सम्पत्ति छानबिन त्यति बेला नेकपा एमालेको महाधिवेशन म सम्झन्छु, छैटौँ महाधिवेशनमा सम्पूर्ण नेताहरूको सबै सम्पत्ति छानबिन हुनुपर्छ भन्ने माग उठेको थियो, गर्ने भन्ने कुरा पनि गरेका थियौँ हामीले।
हो।
हेर्नुहोस्, यो सम्पत्ति छानबिनको कुरा अहिले मात्रै उठेको होइन, सधैँ उठिरहन्छ यो। त्यसो भएको हुनाले अब उहाँहरूले गर्ने भन्नुभएको छ, मेरो त त्यसमा समर्थन छ, गरौँ, तर त्यसमा निष्पक्ष ढङ्गले सबैको सम्पत्तिको छानबिन गरौँ। अब यत्रा हजारौँ हजारौँ मान्छेको गर्नुपर्ने छ, यसमा कोही पनि यदि पदाधिकारी भएर राज्यको उच्च पदमा पुगेको भनेको त सबैको गर्नु पर्यो नि, कसैलाई छुट दिने त कुरा होइन होला।
हो।
त्यसमा त पछिल्लो कालसम्म आउँदा सुशीला कार्कीजी पनि पर्नु होला नि, अहिलेका अर्थमन्त्री पनि पर्नु होला नि, सबै पर्नु होला नि त। त्यो त कुनै एउटा फलानु व्यक्ति पर्ने नपर्ने भन्ने त छैन। गरौँ, निष्पक्ष रूपमा छानबिन गरौँ, कसैलाई पूर्वाधार राखेर होइन। उनीहरूको जे जति सम्पत्ति छ उनीहरूको पुर्खौली सम्पत्ति के थियो, उनीहरूले पछि जोडेको सम्पत्ति कहाँबाट आयो हेरौँ। अब कसैले भ्रष्टाचार गरेको छ भने कारवाही गरौँ, त्यसमा त मेरो समर्थन नै हुन्छ।
अब जाँदा जाँदै डाक्टर साहब, जाँदा जाँदै निर्वासित तिब्बती नेताले चाहिँ बालेनलाई दिएको बधाईदेखि लिएर चाहिँ अहिले पृथकतावादी समूह होइन, पाकिस्तानी एउटा समूहले दिएको बधाईहरूदेखि लिएर चाहिँ दलाई लामाले दिएका बधाईहरूलाई लिएर चाहिँ धेरै आलोचना भइरहेको छ। भूराजनैतिक हिसाबले हाम्रो जटिलता त छ नै, किनभने हामी दुई ठुला देश शक्ति राष्ट्रहरूको बिचमा पनि छौँ होइन। कतिपय पश्चिमा गोटी पनि खेलिरहेको छ भन्ने खालका विषयहरू पनि पटक पटक आउने गर्दछन्। बार बारदेखि लिएर धेरै कुराहरू। एसपीपी पारित गर्नका निम्ति यो सरकारको निर्माण गरिएको हो, एसपीपी पारित भयो भने देशमा आगो बल्छ भन्ने एउटा तत्त्व छ होइन, यो नबुझेर मात्रै हो, एसपिपीका गतिविधिहरू हुन सक्छन् भन्ने अर्को तत्त्व छ। यसको कतिको शङ्काको लाभ लिन सकिन्छ अहिलेको अवस्थामा? कतै हामी भूराजनैतिक हिसाबले फस्दै त छैनौँ?
हेर्नुहोस्, अहिले एकछिन यो सरकारलाई बिर्सिदिउँ ल एकछिन। नेपालको 7 सालदेखिको अहिलेसम्म हेर्नुभयो भने नेपाल कैयौँ असमान सन्धि सम्झौताको भारीले किचिएको छ। अब यो झन्डै दुई तिहाई सरकार, दुई तिहाई बहुमत भएको सरकार, यत्रो मत पाएर आएको सरकार, त्यसमा एउटा नेपाललाई संविधानको धारा 51 डमा विगतमा भएका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरिनेछ र समानताको आधारमा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर सन्धि सम्झौता गरिनेछ भन्ने कुरा लेखिएको छ। यो संविधान सभाबाट बनेको संविधानको म कुरा गर्दैछु। अब यो कुरा यो सरकारले गर्छ कि गर्दैन हेर्न पर्छ एक, किनभने यो पनि त शक्तिशाली सरकार छ नि। किनभने सरकार बन्या त देशको लागि हो नि। अन्ततः देशको सार्वभौमता, देशको स्वाभिमान स्वाधीनता नै बचेन भने त्यहाँ को प्रधानमन्त्री भएर को मन्त्री भयो, कसले कहाँ चाहिँ मूल्य अलिकति घटायो, कहाँ एउटा किलोमिटर सडक बनायो भन्ने कुराले मात्रै राष्ट्र कदापि बलियो हुँदैन, यो हामीले बुझेकै छौँ। एक दोस्रो, जहाँसम्म तपाईँले यो सन्देशको कुरा गर्नुभयो, जति बेला सुशीला कार्की प्रधानमन्त्री हुनुभयो त्यो बेला दलाई लामाको सन्देश भनेर आयो। मैले प्रश्न उठाएको थिएँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानको धारा 51 म फेरि उल्लेख गर्छु, त्यो अनुसार सरकारले दलाई लामाले जुन तिब्बत सरकार भनेर उल्लेख गरेको छ, त्यो जुन सन्देश छ त्यो सन्देशबारे सरकारको धारणा के हो बोल्न पर्यो भनेको थिएँ मैले। सरकारले केही पनि बोलेन। मौन सम्मति लक्षणमा हो कि होइन? नेपाल सरकारले त भन्नु पर्थ्यो नेपाल भनेको कुनै तिब्बती सरकारलाई मान्यता दिँदैन, यो थाहा छैन हामीलाई। त्यसकारण यस्ता सन्देशहरूप्रति हामीलाई जानकारी छैन भन्नु पऱ्यो कि परेन कुटनीतिमा। यदि कुटनीतिमा त्यो बोलिएन भने के हुन्छ त, ती दिएका तपाईँले पृथकतावादी या कुनै पनि देशको भारतको फुटाउने हुन सक्छन्, कोही पाकिस्तान, कोही कता, कोही चिन, के के हुनसक्छ, उनीहरूको देशमा आन्तरिक मामला होला। तर त्यहाँका त्यस्ता कुनै पनि समूहले यस्ता सन्देश पठायो भने यदि त्यो सरकार नेपालको भविष्यलाई सुरक्षित रूपमा अगाडि बढाउन चाहन्छ र नेपालको संविधानलाई मान्छ भने मैले संविधानको धारा 51 ड फेरि उल्लेख गर्छु, तत्काल त्यो कुरा अस्वीकार गर्न सक्नुपर्छ, गर्नुपर्छ। यदि नगर्ने हो भने नेपाल भारत र चीनको बिचमा म दोहोऱ्याउँछु, जुन अत्यन्त संवेदनशील राजनीतिक अवस्थामा छ, कुनै पनि बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जुन दिशामा नेपाल घसिसकिएको छ, मैले यसमा विगतका कैयौँ कुराहरू संसदमा उठाएको छु, त्यो बेला सार्वजनिक माध्यममा मैले बोलेको छु, र यसरी त्यो भुमरीमा नेपाल धकेलिन सक्छ र नेपालको अहिलेको आन्तरिक राजनीति, हाम्रो सुरक्षा प्रणाली, हाम्रा भौतिक तयारीहरू, हाम्रा सामरिक हाम्रो स्थितिले नेपाल त्यो बाह्य शक्तिको जुन चाप र दबाब आउँछ नि त्यसलाई थेक्न सक्दैन। त्यसकारण यो देशको अस्मितालाई दीर्घकालीन रूपमा बचाउने हो भने यस्ता खालका गलत कुरालाई वर्तमान सरकारले, सम्बन्धित अख्तियारवालाले आफ्नो संविधान बमोजिमको आफ्नो राष्ट्रिय अनुकूलको कुरालाई प्रश्न पारेर हामी यसमा छैनौँ है भन्न सक्नुपर्छ। यदि त्यो कुरा भनिएन भने त्यसपछि देशभक्त नेपालीहरूको मनमा संशय अवश्य उत्पन्न हुन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व गृहमन्त्री, रक्षा मन्त्री, उप प्रधानमन्त्री डाक्टर भीम रावल।
यो हो नेपाली रेडियो नेटवर्क।